रेखा थापाजीको विवाहमा जन्ते बाख्रो खानको लागि आतुर भएर दाँत उज्याएकाहरूको लागि सायद यो खुसीको खबर हो। रेखा थापा भनेको नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने मान्यताको व्यक्ति हुनुहुन्छ र रेखा थापा कुनै समयमा राजेश हमालपछि धुम मचाउन सफल भएको हिरोइन पनि हुनुहुन्छ। छवि ओझासँग उहाँको सम्बन्ध बिग्रिसकेपछि उहाँलाई जीवनसाथीको अभाव खड्किएको थियो। त्यसो त रेखा थापा पब्लिसिटी स्टन्ट र स्क्यान्डलको लागि माहिर हुनुहुन्छ। उहाँ र रेखा थापाले कोर्ट म्यारेज गरेको र केही दिनभित्रै फेरि जन्ते बाख्रो सहित पार्टी साटी सहित भव्य रूपमा वैशाख 1 गते त्यसलाई औपचारिकता दिने भनेर त्यसरी विवाह सम्पन्न गर्नुभएको रहेछ। यो सुखद कुरा हो। उहाँले एक्लै बाँच्नुपर्छ भन्ने केही जरुरी छैन, किनभने डिभोर्सी स्ट्याटसमा, सिङ्गल स्ट्याटसमा हुनुहुन्थ्यो। अहिले उहाँ म्यारिड हुनुहुन्छ, यो राम्रै कुरा हो। उहाँको जीवनसाथी पनि बडो ह्यान्डसम हुनुहुँदो रहेछ, कुनै चक्लेटी नायकभन्दा कम हुनुहुन्न। उहाँको भावी जीवनको लागि म उत्तरोत्तर प्रगतिको कामना गर्छु।
नमस्कार अनि स्वागत छ यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ चिरपरिचित पुन्य गौतम। स्वागत छ पुण्यजी।
धेरै धेरै धन्यवाद, नमस्कार।
आज भ्यालेन्टाइन्स डे, प्रणय दिवस, तपाईँको फेसबुकमा, टिकटकमा आफ्नो श्रीमतीसँगको भिडियो फोटो देख्न पाइएको थियो, कसरी मनाउनु भयो अलिकति केही बताइदिनुहोस् न।
हजुर, यो भ्यालेन्टाइन डे भनेको चाहिँ स्पेसली पश्चिमा सभ्यताबाट सुरु भयो। सन्त पादरी भ्यालेन्टाइन जसको प्रेम एउटा त्यागपूर्ण थियो र त्यो प्रेमको विस्तृत वर्णन गर्दाखेरि त्यो प्रेमको महिमागान गर्ने क्रममा भ्यालेन्टाइन डे भनेर अहिले संसारभरि मनाइन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा यो। खास गरी भ्यालेन्टाइन डे हाम्रो स्पेसल डे पनि होइन, यसलाई प्रणय दिवस वा प्रेम दिवस भनिन्छ। यसको आफ्नै खालको महत्त्व र गरिमा होला। तर जसरी यहाँ क्रिसमस सेलिब्रेसन गरिन्छ, त्यसै गरी भ्यालेन्टाइनको दिनमा पार्क, चोक, चौतारोमा घुइँचो हुन्छ। मेरो आफ्नो फ्यामिलियर लाइफ छ, सुखी छ। मैले मेरो वाइफसँग भ्यालेन्टाइन सेलिब्रेसन गर्नु कुनै ठुलो कुरो होइन। जसरी तपाईँहरू आफ्नो जीवन सङ्गिनीसँग वा अथवा आफ्नो अन्तरङ्ग व्यक्तित्वसँग भ्यालेन्टाइन सेयर गर्नुहुन्छ, त्यसै गरी मैले भिडियो अपलोड गरेँ, भ्यालेन्टाइनको सम्झना गरेँ, त्यही नै हो र त्यसलाई त्यही रूपमा लियो। म त्यस्तो रोमान्टिक मान्छे पनि होइन। त्यसरी मैले आफूलाई एक ढङ्गले भन्यो भने टिनेजरको फन्टा लभ जस्तो त्यो ढङ्गले ढाल्न पनि सक्दिनँ र यसलाई सामान्य ढङ्गले सेलिब्रेसन गरियो।
आज भ्यालेन्टाइन्स डेको दिनमा एउटा खबर सुन्न पाइयो, रेखा थापाले विवाह गरिन् भनेर खबर आएको छ। तपाईँले पनि हेर्नुभयो होला यो खबरलाई, बताइदिनुहोस् न कसरी लिनु भएको छ।
यस, यो एकदमै अहिले भाइरल भइरहेको छ यो विषय, एकदम चारैतिर फैलिएको छ। हुँदा हुँदा पूर्व सचिव एवं अभियन्ता भीम उपाध्याय सरले समेत अब साईज्यू, एकजना साई हुनुहुन्छ, अमेरिका निवासी हुनुहुन्छ, उहाँ र रेखा थापाले कोर्ट म्यारेज गरेको र केही दिनभित्रै फेरि जन्ते बाख्रो सहित पार्टी साटी सहित भव्य रूपमा वैशाख 1 गते त्यसलाई औपचारिकता दिने भनेर त्यसरी विवाह सम्पन्न गर्नुभएको रहेछ। यो सुखद कुरा हो। छवि ओझासँग उहाँको सम्बन्ध बिग्रिसकेपछि उहाँलाई जीवनसाथीको अभाव खड्किएको थियो। त्यसो त रेखा थापा पब्लिसिटी स्टन्ट र स्क्यान्डलको लागि माहिर हुनुहुन्छ। तपाईँलाई थाहा छ, केही दिन अगाडि रजत पट प्रकाशजीको प्रोग्राममा यो विषयमा चर्चा परिचर्चा भएको थियो र हामीले पनि बोलेका थियौँ। रेखा थापा भनेको नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने मान्यताको व्यक्ति हुनुहुन्छ र रेखा थापा कुनै समयमा राजेश हमालपछि धुम मचाउन सफल भएको हिरोइन पनि हुनुहुन्छ। उहाँले एक्लै बाँच्नुपर्छ भन्ने केही जरुरी छैन, किनभने डिभोर्सी स्ट्याटसमा, सिङ्गल स्ट्याटसमा हुनुहुन्थ्यो। अहिले उहाँ म्यारिड हुनुहुन्छ, यो राम्रै कुरा हो र उहाँको सुखद दाम्पत्य जीवनको लागि उहाँको जीवनसाथी पनि बडो ह्यान्डसम हुनुहुँदो रहेछ, कुनै चक्लेटी नायकभन्दा कम हुनुहुन्न। उहाँको भावी जीवनको लागि म उत्तरोत्तर प्रगतिको कामना गर्छु। त्यसो त फिल्म स्टारहरू, सेलिब्रिटीहरूको वैवाहिक लाइफ बडो रिस्कमा हुँदो रहेछ, खुकुरीको धारमा हुँदो रहेछ। चाहे ब्राड पिट, एन्जेलिना जोलीकै कुरा गर्नुहोस्, चाहे ऋतिक रोशन, सुजैनको कुरा गर्नुहोस्, एउटा दुईटा तिनवटा कतिवटा सम्बन्धसम्म असफल हुँदो रहेछ। रेखा थापाजीको यो दोस्रो सम्बन्ध सफल होस्, म यही चाहन्छु। केही समय अगाडि मनोज गजुरेलजीको पनि यसै गरी दाम्पत्य जीवन जोडिएको थियो। आज रेखा थापाको साइज जोडिएको छ। रेखा थापाजीको विवाहमा जन्ते बाख्रो खानको लागि आतुर भएर दाँतो ज्याएकाहरूको लागि सायद यो खुसीको खबर हो।
रेखा थापाको तपाईँले चलचित्र हेर्नु भएको छ नि?
हेरेको छु मैले उहाँको नडाटी भन्दा हिम्मतवाला हो कि हिम्मतवाली भन्ने एउटा हेरेको छु। त्यो किन पनि हेरेँ भने त्यतिखेर सुदर्शन गौतम त्यो फिल्ममा अभिनेता हुनुहुन्थ्यो। सुदर्शन गौतम भनेको चाहिँ मेरो आफन्त पनि पर्नुहुन्छ, यो कुरा तपाईँलाई भनौँ। र छवि ओझासँग रिलेसनमै हुनुहुन्थ्यो उहाँ। र त्यतिखेर छवि र रेखाको सम्बन्ध बिग्रिनमा मेन त्यो खालको गसिप पब्लिसिटी स्टन्टले पनि भूमिका खेलेको छ। र त्यतिखेर मार्केट हल्ला अनुसार त्यतिखेर पब्लिसिटीको लागि माहिर मानिएको एउटा साप्ताहिक पत्रिकामा रेखा थापा र सुदर्शन गौतमको प्रेम भनेर छापियो। र सुदर्शन गौतमले अभिनय गरेको हुनाले सुदर्शनकै अनुरोधमा मैले त्यो फिल्म हेरेको थिएँ, ठिकै लाग्थ्यो। रेखा थापाको अरू त हेर्नुहोस्, नेपाली सिनेमा अथवा हिन्दी सिनेमा, अङ्ग्रेजी सिनेमा म धेरै हेर्दिनँ, कुनै कुनै युट्युबमा हेर्छु, नभए म फिल्म एकदमै 3 घन्टा लगाएर फिल्म हेर्ने नेचरको मान्छे होइन। तपाईँलाई फ्रेङ्कली भनिदिउँ, जस्तो जय किशनजीको धुम 4 हेर्दा पनि कहिले 3 घन्टा बित्ला जस्तो लागेको थियो मलाई। यो नेपाली फिल्महरू अथवा कुनै पनि फिल्महरू प्राय काल्पनिक हुन्छ, लार्जर देन लाइफ हुन्छ भनेर मलाई चाहिँ के लाग्छ भने त्यो फिल्मको कथावस्तुमा म बहकिन सक्दिनँ। तपाईँलाई एउटा कुरा भनिदिइहालौँ, राजेश हमालज्यूको बुवालाई पर्दामा तपाईँले एउटा मजदुरको पाउनुहुन्छ, तर राजेश हमालको पिता इनफ्याक्ट उहाँ सुशिक्षित राजदूत हुनुहुन्थ्यो। त्यो कुरा जब मलाई थाहा हुन्छ भने म राजेश हमालको फिल्म हेर्दाखेरि इन्जोय गर्न सक्दिनँ।
अब कुरो अघि चलचित्रकोबाट आयो, जयकिशन बस्नेतसम्म कुराकानी आयो होइन। तपाईँले जयकिशन बस्नेतको आगामी प्रोजेक्ट टिकटक भन्ने चलचित्रमा अभिनय गर्दै हुनुहुन्छ भने एकदम चर्चा चुलिएको छ, के सत्य हो यो?
जय किशनजीको सोच त धुम 5 बनाउने र धुम 5 मा मलाई पनि बुलन्द भूमिकामा पुण्य गौतमकै भूमिकामा लिने भन्ने नै थियो। तर धुम 5 अहिले तत्काल नबनाउने, केही समयपछि बनाउने, अहिले चाहिँ यही टिकटक बनाउने। किनभने वा फेसबुक बनाउन चाहनुहुन्थ्यो अरे, युट्युब बनाउन चाहनुहुन्थ्यो, त्योभन्दा पनि अगाडि आएको एप अहिले टिकटकको भेल छोप्नुपर्छ भन्ने जय किशनजीलाई लाग्यो। सङ्ख्याको हिसाबले नेपालमा सबभन्दा बढी फिल्म खेल्ने नायकमध्ये उहाँ पनि पर्नु हुँदो रहेछ जय किशनजी। र जय किशनजीको दिमागमा झिलिक्क आएछ। त्यसो त जय किशनजीले मलाई टिकटकको महानायक भनिदिनुहुन्छ, फर्क्याउनुहुन्छ, मक्ख पार्नुहुन्छ, कतिले युट्युब महानायक पनि भन्छन्। यो दुवै पदवी म डिजर्भ गर्दिनँ जस्तो मलाई लाग्छ। त्यसो त महानायक भनेको राजेश हमालै हो जस्तो लाग्छ मलाई, सिनेमाको महानायक। अब यो जहाँसम्म टिकटक फिल्मको कुरा छ, यसको कन्सेप्टको तहमा हामी जाँदाखेरि अहिले एउटा गीत रेकर्डिङ भइसक्यो। त्यो गीत रेकर्डिङ गर्दा ताका अस्ति कैयौँ मिडियाकर्मीहरू गएर हाम्रो इन्टरभ्यू पनि गर्नुभयो, त्यहाँको भिडियो पनि खिच्नु भएको छ र यो इनिसियल फेजमा छ, खास गरी पटकथामा मेहनत हुँदैछ। यो अनौठो किसिमको फिल्म बन्नेछ र यसमा म पुण्य गौतम नै नाममा आउनेछु। म कुनै राम श्याम हरि कृष्ण आदि इत्यादि नाममा डिफ्रेन्ट क्यारेक्टरमा होइन। मेरो जहिले पनि यो म्युजिक भिडियोवाला अथवा फिल्मवाला साथीहरूलाई एउटा कन्डिसन हुन्छ, त्यो भनेको के भने पुण्य गौतम नाममै देखा पर्नुपर्छ र म आफ्नो असली क्यारेक्टरमा आउँछु।
कस्तो छ तपाईँको क्यारेक्टर?
अहिले संवादकै तहमा छ, पटकथामा हामी मेहनत गरिरहेका छौँ। म पुण्य गौतमको रियल जीवनमा जे भूमिका हुन्छ त्यही नै छ। अब त्यसो त जय किशनजीको एउटा घोषणा के छ भने पुण्य गौतमको जीवनमाथि भविष्यवाणी गर्ने गरी फिल्म तयार गर्नुपर्छ, एक हिसाबको बायोपिक पनि बनोस् भन्ने उहाँको चाहना छ। मेरो स्ट्रगल, मेरो मूल्य, मेरो मान्यता र उहाँको कुरा चाहिँ के छ भने तपाईँ मोस्ट मिसअन्डरस्टुड पर्सन हो, तपाईँको विषयमा कम बुझिएको छ, गलत बुझिएको छ र तपाईँलाई गलत प्रोपोगान्डाको शिकार बनाइएको छ र यो फिल्म आइसकेपछि तपाईँको सही व्यक्तित्व कृतित्व स्थापित हुनेछ। Who is Punya Gautam actually, ऊ को हो, कति दयालु छ, कति ठिक छ, कति देश भक्त छ, उसले देश र समाजको निम्ति के गरेको छ, जनताको खाना नाना छानाको निम्ति कति सङ्घर्ष गरेको छ, त्यो सबै कुरा उतार्ने भन्ने उहाँको लक्ष्य छ। त्यसो त म मात्रै कथाको केन्द्रबिन्दु हुन्न, म एउटा पार्ट होला। र मैले के भनेको छु भने म ढिस्यौँ ढिस्यौँवाला अथवा हिरोइनको अँगालोमा बेरिने त्यो भूमिका मलाई सही छैन, रुचिकर पनि छैन, किनभने म कलाकार होइन। पुण्य गौतम म भन्दैछु तपाईँलाई, होला अरू मसला त जयकिशनजीको फिल्म भनिसकेपछि मसला नपाउने भन्ने कुरै भएन, अरू अरूको क्यारेक्टरमा त्यो होला, तर पुण्य गौतम फिल्ममा अनुबन्ध हुन्छ भने पनि उसको एउटा कन्डिसन हुन्छ। त्यो भनेको के भने ऊ पुण्य गौतम नाममै आउँछ आफ्नो रियल क्यारेक्टरमा। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्दै भुवन केसीजीको नेक्स्ट प्रोजेक्टमा अनमोल केसी र म अपोजिट भएर खेल्दैछु, म पुण्य गौतमकै क्यारेक्टरमा आउँदैछु। यो पनि तपाईँलाई काइन्ड इन्फर्मेसन। जहाँसम्म टिकटक भन्ने मुभीको कुरा छ, यसमा चाहिँ अब म पुण्य गौतम नै भएर सामाजिक न्यायको क्षेत्रमा, राजनीतिक न्यायको क्षेत्रमा काम गरेको देखाइनेछ। र यसको अर्को इन्ट्रेस्टिङ पार्ट के छ भने यसमा अनेक क्यारेक्टरहरू छ। एकजना आशु शर्मा यस्तो क्यारेक्टर छ जो 25 वर्षमा उसलाई ब्लड प्रेसर हाई हुन्छ, अनि त्यसपछि 30 वर्षको उमेरमा उसको जीवनै समाप्त हुन्छ टिकटकको कारण।
टिकटकको कारणले।
किनभने ऊ 18 देखि 20 घन्टा, 24 घन्टा मध्ये 18 देखि 20 घन्टा टिकटकमा अल्मलिन्छ, त्यहाँ घोटिन्छ। त्यसको कारण डाक्टरहरूले उसलाई सजेस्ट गर्छन् तपाईँको किडनी ड्यामेज हुँदैछ, मुटुमा हान्दैछ, तर ऊ मान्दैन। अनि उसको बुवाले गएर भन्छ बाबु +2 को इक्जाम आयो, तर आशु शर्मा भन्छ बुवा रकेट आउँदैछ। त्यसकारण ऊ एउटा जुवाडे जस्तो लत लाएर पैसा कमाउने नसाको कारण बिचरा त्यत्रो अपार सम्पत्तिको मालिक हुँदा हुँदै 30 वर्षमा यो धरती छाड्नुपर्छ। त्यो खालको एउटा कथा। अर्को क्यारेक्टर छ मन्जरीको। मन्जरी यति पैसा कमाउँछ कि त्यो पैसा उल्टै एउटा लुटको धन फुपूको श्राद्ध भने जस्तो, चोरमाथि चकार आए जस्तो अर्को दलालले खाइदिन्छ, घर न घाटको हुन्छ।
क्यारेक्टरको नाम पनि मिलाएर राख्नुभयो क्या?
होइन होइन, त्यस्तो छैन, तर को क्यारेक्टर हो भन्ने प्रतिनिधिमूलक क्यारेक्टरको अनुहार हेर्दाखेरि, कथा हेर्दा यो यही हो भनेर बुझिन्छ। अनि अर्को सञ्जिता भन्ने चाहिँ, सञ्जिता भन्ने क्यारेक्टर कस्ती छ भने उसले चाहिँ आफ्ना अङ्ग प्रत्यङ्गको फोटो खिचेर विदेशमा बस्ने गिफ्टरहरूलाई पठाउँछ र गिफ्टरसँग मेलमा च्याट गर्छ, म्यासेन्जर र वाट्सएपमा कुरा गर्छ र गिफ्टरहरूको पनि अङ्ग पठाइदिनुहोस् भन्छ। गिफ्टरहरूले उत्तेजनामा आएर आफ्नो अङ्ग पठाउँछन् र उसले भन्छ भोलि म एक्सपोज गरिदिन्छु, तपाईँले मलाई नानामाथि पठाउनु हो भनेर, त्यसकारण तपाईँले मलाई 10वटा युनिभर्स फ्याँक्नुहोस्, 20वटा रकेट फ्याँक्नुहोस् भन्छ र उसले गिफ्टरलाई बर्बाद बनाएर यहाँ करोडपति हुन्छ। तर अन्तिममा उसलाई के हुन्छ भने उसको भडास उत्रिएपछि, उसको भण्डाफोर गरेपछि ऊ पतन भएर जान्छ। त्यो एउटा क्यारेक्टर छ। अर्को क्यारेक्टर विद्या कार्कीको छ। विद्या कार्की पनि लगभग मुस्कान सुन्दरीको औकातमा हुन्छ र यसै गरी मान्छेलाई भ्रममा राखेर पैसा कमाउँछ। अन्तिममा उसलाई सबैले धोका दिन्छन्, किनभने उसले जीवनमा धेरैलाई धोका दिएकी हुन्छ र ऊ आत्महत्या गर्छ। अर्को क्यारेक्टर छ आलु किङ। आलु किङ भनेको चाहिँ वास्तवमा पहिला होटलको एउटा मजदुर हुन्छ सामान्य, संयोगले ऊ अमेरिका जान पाउँछ, त्यहाँ सेटल हुन्छ, खुब पैसा कमाउँछ, टिकटकमा मान्छे मूर्ख र बेवकुफ बनाएर करोडपति हुन्छ। अन्तत सबै पैसाहरू उसको जुवा र रन्डीबाजीमा मेटिन्छ र ऊ पागल हुन्छ। अर्को क्यारेक्टर छ बोका किङ। बोका किङ पनि त्यस्तै कुख्यात क्यारेक्टर, जसले अनेक ढङ्गले मनपरी बोलेर अनेक गरेर पैसा त मनग्गे कमाउँछ, अन्तिममा उसको पनि लुटको धन फुपूको श्राद्ध हुन्छ। भनाइको मतलब सस्तो मस्तो ब्ल्याकमेलिङ गरेर, बार्गेनिङ गरेर अनेक ढङ्गले अनियमितताले कमाएको लुटको धनमा फुपूको श्राद्ध हुन्छ। र त्यहाँ एउटा सकारात्मक गिफ्टर हुन्छ राजेश थापा। राजेश थापा बौद्धिक गिफ्टर, उसले देश र समाजको निम्ति काम गर्ने, पुण्य गौतम र जयकिशनलाई मात्रै गिफ्ट गर्छ। तर त्यो रमेश थापालाई सतीले सरापेको, राजेश थापालाई सतीले सरापेको देशमा टिक्न दिँदैनन्, बदनाम गर्छन्, त्यस्तो क्यारेक्टर छ। र यो अनेक खालका कथाहरू आउँछ र टिकटक एउटा अत्यन्तै उच्च कोटिको सिनेमा बन्नेछ
हामी यो टिकटकको विषयमा
र जय किशनजीको जबरजस्त दमदार भूमिका छ।
अझ अगाडि अब विभिन्न हाम्रो भेटघाटमा कुराकानी गरौँला। अहिलेको लागि यो विषयलाई यहीँ टुङ्ग्यौँ र आफ्नो समय अनि विचारको लागि धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद तपाईँको मिडियाको लागि।